नै यतिखेर यो कार्यक्रम हामीलाई हेरिराख्नु भएको छ भने ती परदेशीहरूलाई पनि पथरीमै बसेर यो कार्यक्रम हेरिरहेको महसुस भएको। हामी नेपालीहरूलाई यो देशको माटोले यतिखेर बोलाइरहेको छ। विदेशमा बस्ने नेपालीहरूलाई पनि बोलाइरहेको छ भने स्वदेशमै पनि बस्ने नेपालीहरूलाई यो देशको माटोले बोलाइरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको माटोले बोलाइराखेको छ, यो देशको बाँझो खेत र बारीहरूले हामीलाई बोलाइराखेको छ। म सम्पूर्ण जेनजीहरूलाई एकचोटि हात उठाइदिनका लागि मैले अनुरोध गर्न चाहन्छु प्लिज। है, यतिका धेरै जेनजीहरू यहाँ हुनुहुन्छ है, अब दुईटा हात देखाइदिनुहोस् तपाईँले। हो, यो दुईटा हातले कलम र कापी, मोबाइल र ल्यापटप मात्रै होइन, यो दुईटा हातले यो देशको माटो पनि छुनुपर्छ। ल हुन्छ, यो देशको माटोले तपाईँलाई पनि बोलाइराखेको छ, विदेशीलाई मात्रै नभएर यही देशको युवालाई पनि बोलाइराखेको छ। छातीमा हात राखेर भनौँ, हुन त पथरी भनेको तपाईँको त्यो खेतै खेत बारी नै बारीले भरिएको ठाउँ हो, तर छातीमा हात राखेर भनौँ, कति महिना भयो हामीले माटो नछुएको, कति वर्ष भयो हामीले माटो नछुएको, कति वर्ष भयो हामी बारीमा नगएको, खेतमा नगएको है।
पत्री जागो ए पत्री जागो, पत्री जागो।
त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँ पथरीमा मेरो मनको गीत सुनाउन आएको छैन, तपाईँलाई यो माटोले याद गरिरहेको छ भन्ने कुरा सम्झना दिलाउनको लागि आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी सबैजना माटो प्रेमीले एकचोटि सबैले मिलेर जय माटो भन्नु त। हो, यो चेतनाको आवाज, यो जागरणको आवाज, आहा, यो आवाजले जाग्नेछ अब यो देश, बिउजनेछ यो देश, यो देश बिउजने गरी एकचोटि फेरि जय माटो भनिदिनु। खेत र बारीहरूले
यहाँ नानी,
मेरो देशको माटोले, मेरो देशको माटोले।
त्यो भाइलाई देखिस्, चिनिस्? यो चस्मा लाउने भाइलाई
आहा,
चिनिस्?
गायक गायिकाको समूह चाहिँ यहाँनिर रहेछ। यो गीत लामो छ तर यति मात्रै गाउँ है।
यो नानीको हेर, नानीको
मेरो देशको माटोले, मेरो देशको माटोले मलाई आज बोलाउँदैछ बाँझो खेत र बारीहरूले है। यो गीत मैले विशेष गरी विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि समर्पित गरेर रचेको गीत हो।
तेरो लागि रहेछ गीत यो।
आज ती परदेशीहरूलाई हामी सम्झन्छौँ पथरीको भूमिमा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी जीवनमा विकासका कुरा गर्छौँ, थुप्रै विकासका कुरा गर्छौँ है, थुप्रै थुप्रै विकासका कुरा गर्छौँ, सुखका कुरा गर्छौँ, समृद्धिका कुरा गर्छौँ, तर ती विकास र समृद्धि के हुन्, कसो हुन् भन्ने बारेमा आज म यहाँ प्रश्नै प्रश्न सोध्न चाहन्छु तपाईँहरूलाई। आज म मेरो मनको कुरा सुनाउनु भन्दा तपाईँहरूलाई प्रश्नै प्रश्न सोध्न चाहन्छु। हुन्छ? कस्तो खालको भाषण हो, प्रश्नै प्रश्न मात्रै भएको भनेर कति मान्छेले भरे फेरि स्टेटस लेख्छ होला, गाली गर्छ होला कमेन्टमा, फरक पर्दैन त्यसले, पर्छ?
पर्दैन।
पर्दैन। जीवनमा सबैभन्दा ठुलो विकास हुन्छ चेतनाको विकास।